आदरणीय महानुभावहरू सबैमा नमन, हार्दिक स्वागत तथा अभिवादन। स्रष्टा एवं द्रष्टा एवं सर्जक र श्रोता सबैलाई हार्दिक स्वागत अभिवादन गर्दै म आजको बसाइमा एउटा लघुकथा प्रस्तुत गर्न लागिरहेको छु। लघुकथाको शीर्षक छ जिवनको मुल्य। यो लघुकथाभित्रै म प्रवेश गरिहालेँ। जिवनको मुल्य लघुकथा धेरै समय अघिको कुरा हो। एकपटक एकजना भगवान बुद्धका युवा अनुयायी अथवा भगवान बुद्धका भक्त भनौँ, बुद्ध समक्ष पुगेछन्। भगवान बुद्ध हुँदैखेरिको कुरा रहेछ यो। पुगेछन् बुद्ध समक्ष। उनको निवास कुशीनगर, भारतको कुशीनगरमा पुगेछन्। उनी त्यहाँ बस्थे। उनले बुद्धलाई शिष्टाचारपूर्वक नमन गरेपछि बुद्धले उनलाई के कति कामले आयौ, तिम्रो अनुहारमा त जिज्ञासा भरिएको छ त भनेर सोधे। शाक्यमुनि बुद्धको यति कुरा सुनेपछि ती युवाले आफ्नो जिज्ञासा यस प्रकार भने, हे भन्ते, म यस धरतीमा के कामको लागि जन्मेको हुँ? मेरो जीवनको मूल्य कति हो? आफू सोही कुरा सोध्न र जान्न आएको हुँ प्रभु। उनको कुरा सुनिसकेपछि भगवान बुद्धले एउटा चम्किलो ढुङ्गा उनलाई दिएर भने, बाबु, तिमी यो ढुङ्गा लिएर बजार जाऊ र यसको वास्तविक मूल्य कति हो पत्ता लगाएर ढुङ्गा लिएरै आऊ, त्यसपछि तिम्रो जिज्ञासा पूरा गरौँला। युवा ढुङ्गा हातमा बोकेर बजारतिर लागे। जाँदा जाँदै बाटोमा एउटा साग बेच्ने मानिस फेला पर्यो। उनले ढुङ्गा देखाएर मूल्य सोधे। साग व्यापारीले भने, 10 मुठा साग दिन्छु, मलाई देऊ भने। युवा अझ अगाडि बढे। एउटा अन्नको व्यापारीसँग भेटेर ढुङ्गाको मूल्य सोधे। व्यापारीले तिमीलाई 1 महिना खाने अन्न दिन्छु, यो पत्थर मलाई देऊ भने। युवा अझै अघि बढे। उनी एउटा लुगा कपडाको पसलमा पुगेर ढुङ्गा देखाएर मूल्य सोधे। पसलेले तिमीलाई मेरो पसलको तिमीले रोजेको 10 जोर लुगा दिन्छु, यो ढुङ्गा मलाई देऊ भने। युवा फेरि हातमा ढुङ्गा बोकेर बाटो लागे। बाटोमा एकजना अधबैँसे मानिस भेटियो। उनले ती युवालाई रोकेर हातको पत्थर मागेर हेर्दै भने। युवाले केही भनेका होइनन्, तर ती बटुवाले पत्थर मागेर हेर्दै भने, बाबु, यो पत्थर तिमीलाई के काम लाग्छ र, बरु मलाई बिक्री गरिदेऊ। म तिमीलाई जे माग्छौ त्यही अथवा जति माग्छौ त्यति नै मूल्य दिन्छु। त्यति सुन्नासाथ ती युवा ढुङ्गा लिएर फरक्कै फर्केर बाटो लागे। भगवान बुद्ध बसेको कुशीनगर पुगेर सबै विवरण बुझाएर बताएर ढुङ्गा पनि फिर्ता दिए। बुद्धले भने, बाबु, तिमीले बुझ्यौ होला नि, तिम्रो मात्रै होइन, जोसुकैको पनि मूल्य यसरी नै तय हुन्छ। जति उच्च व्यक्तिसँग भेट र सङ्गत हुन्छ, आफ्नो मूल्य पनि सोही अनुपातमा बढी हुन्छ, वृद्धि हुँदै जान्छ। आफ्नो पेसाको हिसाबले उनीहरू सबै उच्चै होलान्, तर हिरा चिन्ने काम जोहरीले मात्रै गर्न सक्छन्। तिमी पनि कस्तो व्यवहार, आनीबानी र क्षमता भएका व्यक्तिसँग सङ्गत गर्छौ, तिम्रो मूल्य पनि सोही अनुसार निर्धारण हुनेछ। तिमीलाई यही काम गर्नु भनेर कसैले भनेको हुँदैन र छैन। तिमी आफूले गरेको सङ्गत र सङ्गतले निर्धारण गरेको मूल्यका आधारमा नै केही गर्न सक्छौ। यति कुरा भनेपछि युवा पनि आफूलाई चिन्न सक्ने र आफ्नो औकात बुझ्न सक्ने मानिससँग मात्र सङ्गत गरेर आफ्नो मूल्य आफैले निर्धारण गर्न सकिने कुरा बुझेपछि फर्केर गए। धन्यवाद। मैले यो लघुकथा अगस्त 15, 2023 लेखेर तयार गरेको थिएँ। आज यहाँहरू समक्ष प्रस्तुत गरेँ। कस्तो लाग्यो? यहाँहरूको लाइक, सेयर र कमेन्ट र च्यानललाई मेरो प्रोत्साहनको लागि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। धन्यवाद।